यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने,
गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईहरुलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त?
सरकार पक्षले जतिखेर चाहे त्यतिखेर जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय,
कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने।
संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु।
सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ।
93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ।
क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला? र ड्युटीमा रहेका प्रहरीलाई कुट्ने, कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने,
दलितकै मुद्दा लिएर आवाज उठाइराखेका खगेन्द्र सुनारलाई जसरी राज्यबाट अपमान गरियो, यसप्रति पनि हाम्रो ध्यान गएको छ।
विनम्रताका साथ आग्रह गर्दछु, संसदको अधिकारलाई सरकारले यसरी कुर्कित नगरोस् र सबैले नियम पालन गर्नुपर्छ।
यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय, सभामुख महोदय मार्फत म यो दुई तिहाईको सरकारलाई जवाब।
ड्युटीमा रहेका प्रहरीलाई कुट्ने, अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त? कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3को तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
यो विषयवस्तु सदनमा उठायौँ तर ख्याल गरिएन। यति मात्र होइन कि बारम्बार यो विषयवस्तु उठाउँदाखेरिमा यो भएन। भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु अहिले सरकार जसरी देशमा भ्रष्टाचारका बारेमा कुरा उठिरहेका छन्, जनताले त्यो आवाज उठाइरहेका छन्, विगतका सरकारले जसरी भ्रष्टाचारका बारेमा कुरा लगेको थियो, अहिले त त्योसँग सम्बन्धित विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पारित भएर यहाँ आएको छ, त्यो पारित हुने विशेष सूची पनि हटाएको छ। सरकार यो भ्रष्टाचारबारे कसरी जान खोजेको छ? मलाई लाग्छ यसले एउटा आशंका पनि जन्माएको छ कि राज्य व्यवस्था तथा सुशासन समितिमा हामीले उपसमिति बनाएर पारित गरेको, सर्वसम्मत रूपमा पारित गरेको अख्तियारसँग सम्बन्धित विधेयक पनि यहाँ
ल माननीय सदस्य हितराजले आफ्नो कुरा सिध्याउनु भयो, बस्नुहोस्। यहाँको समय पनि सकियो।
मान्यज्यूलाई चाहिँ विनम्रताका साथ आग्रह गर्दछु, संसदको अधिकारलाई सरकारले यसरी कुण्ठित नगरोस् र सबैले नियम पालन गर्नुपर्छ, यो जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य महेश बर्तौला, के राख्नु भएको छ? ठ्याक्क के हो राख्नुहोस्। के नियम आपत्ति हो के हो?
सम्मान्य सभामुख महोदय, मैले नियम 12 बमोजिम मैले केही विषय जोड्न पर्ने भएर मैले उठेको हुँ। सम्मान्य सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद छ। सम्मान्य सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले जे विषय यहाँ राख्नुभयो यसले केही ध्यानाकर्षण गरायो। हामीले यो बैठक संसदको नियमावली बमोजिम चल्छ। यहाँ तलबाट के लाग्यो त्यसका आधारबाट सामान्यतया प्रतिनिधि सभाको बैठक चल्दैन। यो कुरा सम्बन्धी मान्य साथीहरूले ख्याल पुर्याउन पर्यो। उहाँले जे विषय राख्नुभयो, कार्यसूचीमा के रहने के नरहने भन्ने सन्दर्भ र कार्यव्यवस्थाको प्रसङ्ग पनि राख्नुभयो। हामीले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट क्यालेन्डर बनायौँ। क्यालेन्डर मेरो हातमा छ। त्यो क्यालेन्डरमा समावेश भएका कार्यसूचीका बारेमा के लेखेको छ माथि टाउकोमा भने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची भनेर 18 गतेदेखि 29 गते आजको मितिसम्मका लागि सम्भावित कार्यसूची भनेर हामीले निर्णय गऱ्यौँ। त्यो क्यालेन्डर हरेक मान्यज्यूहरूको हात हातमा छ। यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो। त्यसपछि हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मान्य सभामुख महोदय भने सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सामान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सदस्यले जे राख्नुभयो यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्मान्य सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, मैले कसैलाई समय दिएको छैन, त्यसले गर्दाखेरि समय लिएर बोल्नुपर्ने कुराहरूप्रति ध्यान आकृष्ट गराउन चाहन्छु। सर्वप्रथम म मान्य सदस्य गणेश पराजुलीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र नियम आपत्ति गर्नुहुने
नियमावलीको लागि समय मागेको सभामुख महोदय, समय पाउँ।
के अरे गणेश पराजुली मान्यज्यूले कुन नियमावलीको कुन नियमको आपत्ति हो, नियम कति हो त्यो उल्लेख गर्नुहोस् अनि म समय दिन्छु।
नियमावली 2079 दफा 26 अनुसार नियमावली गर्दैछु सभामुख महोदय, समय पाउँ, कृपया समय पाउँ। नियम 26 अन्तर्गत म नियमावली गर्दैछु।
अच्छा, मान्य सदस्य 93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय, समयको लागि धन्यवाद सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावली गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावली गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमापत्तिको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमापत्ति गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ।
मान्य सदस्य सीता मिजार 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही माघ 28 गते इबी गाडी र मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकल सवार रसुवा जिल्ला उत्तरगया 5 का 38 वर्षीय पुरुषोत्तम लामिछानेको मृत्यु भएपछि यातायात व्यवसायी र मृतक पक्षबीच क्षतिपूर्तिको सम्बन्धमा सहमति हुन नसक्दा यातायात व्यवसायीहरूले आफू खुसी असुरक्षित महसुस गर्दै यसरी जिल्ला ट्राफिक कार्यालयका अनुसार यो महिनामा मात्र नुवाकोटमा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन दुर्घटना हुँदा 3 जना मोटरसाइकल चालकको मृत्यु भएको छ भने साना ठुला गरी 10वटा सडक दुर्घटना भएको छ। यसरी पटक पटक सडक दुर्घटनामा नागरिक ज्यान गुमाउने श्रृङ्खला जारी रहनमा स्थानीय प्रशासन स्वयं यातायात व्यवसायीको लापरवाही देखिन्छ। यस प्रकारको दुर्घटना हुन नदिनको लागि क्षमताभन्दा बढी गाडीमा यात्रु नराख्नको लागि आग्रह गर्न चाहन्छु। भाडा दरमा पुनरावलोकन गर्न र किलोमिटरको आधारमा भाडा दर कायम गर्नको लागि म आग्रह गर्न चाहन्छु। सडक यात्रुको असाध्यै ख्याल गर्नुपर्ने हुन्छ र गाडीभित्रको यात्रुहरूले गरेको फोहोरहरू चाहिँ व्यवस्थापन नहुँदा जथाभावी रूपमा सडकमा फाल्दा त्यहाँ दुर्घटना हुने र त्यहाँको वरिपरिको जनतालाई असुरक्षितसँगै फोहोर मैला हुने भएको कारणले विभिन्न खालका रोग र दुर्गन्ध फैलिएको छ। त्यसै गरी चालक र सहचालक चाहिँ चालकमा चाहिँ यात्रु मैत्री प्रशिक्षण नभएको कारणले यात्रु मैत्री व्यवहार भएको छैन। यस कारणले यी सबै कुराको समाधान गर्नका लागि सरकारलाई गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद। जय नेपाल। नमस्कार।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, देशमा लोकतन्त्र आएको नेपाली जनताले अनुभूति गर्न पाउने कुरा आज संविधानमा हामीले सर्वम सत्ता जनता सम्पन्न भनेर लिपिबद्ध गरिसकेका छौँ र नेपाली जनता निर्माणकर्ता हुन्। नेपाली जनता नै उत्पीडित वर्ग समुदायको यो समाजको परिवर्तनका बाघ हुन् भनेर पनि हामीले भनिसकेका छौँ। र आज महान जनयुद्ध मार्फत स्थापित गरेका मूल्य मान्यता र वर्ग समुदायको अधिकारमाथि बहुमतको नाममा तानाशाही अधिनायकत्ववाद जुन लाद्न खोजिएको छ, यसको चित्रहरू देशका विभिन्न ठाउँमा देखा पर्दैछन्। दलितहरू यो समाजको उत्पीडित वर्ग समुदाय, पानी नचल्ने समुदाय भनेर हिजो राज्यले एकात्मक तानाशाही व्यवस्थाले जसरी दलितहरूलाई छोइछिटो हालेर यो समाजमा तिमी नागरिक होइनौ, मान्छे पनि होइनौ भनेर भनिएको थियो, महान जनयुद्धले यो समाजमा तिमी यो समाजको नागरिक पनि हौ, मान्छे पनि हौ, त्यसकारणले यो समाजमा तिमी प्रश्न खोज्ने होइन, प्रश्नको हल गर्ने हो भनेर भनेको थियो। त्यसकारणले गीत गाउँदै गर्दाखेरि उनले भनेको थिए, श्रम चल्छ सिप चल्छ, मान्छे मान्छे एउटै हो र आज किन चाहिँ दलितहरूलाई यति अपमान हुन्छ भनेर भनेको थिए। श्रम चल्छ सिप चल्छ भनेर आज दलितहरूले अधिकारका कुरा गर्दै गर्दा, प्रश्न गर्दै गर्दा जनयुद्धले स्थापित गरेका नाराहरूलाई आज विभिन्न ठाउँमा अपमान गरिएको छ। र दलितकै मुद्दा लिएर, भलै उनको कार्यशैली फरक थियो होला, दलितकै मुद्दा लिएर आवाज उठाइराखेका खगेन्द्र सुनारलाई जसरी राज्यबाट अपमान गरियो, यसप्रति पनि हाम्रो ध्यान गएको छ। आज यसरी दलितहरूलाई 21औं शताब्दीमा छुवाछुत मुक्त राष्ट्र घोषणा यहीँ गरिन्छ। 58 सालमा दलित आयोग गठन गरिन्छ र बडा दुःखका साथ भन्न परेको छ सभामुख महोदय, जसको सरकारको नेतृत्वमा दलित आयोग गठन।
मान्य सदस्य दिकपाल कुमार शाही 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु।
सम्माननीय सभामुखज्यू, मेरो स्वकीय सचिव निरक बहादुर शाहीको दाजु दैलेख दुल्लु नगरपालिका 13 का खड्कबहादुर शाहीको हिजो 28 गते भारतको दार्चुला जिल्लामा काम गरिरहेको अवस्थामा पुलबाट खसी मृत्यु भएको छ। त्यस्तै दुल्लु 13 कै हर्कबहादुर पालको यही 22 गते मलेसियामा मृत्यु भई 27 गते लास नेपालमा ल्याई दाह संस्कार भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिकाका जुद्धबहादुर साई र बसन्तबहादुर साई बँदेल आक्रमणबाट घाइते भई प्रदेश अस्पताल सुर्खेतमा उपचार गरिरहेका छन्। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दैलेख जिल्लामा बाँदर र बँदेलका कारण खेतीयोग्य जमिन बाँझो छ। खेती लगाएर बाँदर र बँदेलले सखा पार्छन्। बाँदर र बँदेललाई नियन्त्रण गरी किसानलाई खेती गर्ने वातावरण सरकारले बनाओस् र बाँदर र बँदेलले पुर्याएको क्षतिको किसानलाई राहत उपलब्ध गराउन सरकारसँग माग गर्दछु। हिजो मात्र नेपाल सरकार मन्त्री परिषदले दैलेख 28 नगरपालिकाको आधारभूत स्वास्थ्य अस्पताललाई राकम कर्णालीलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेटेलाइट हस्पिटल सञ्चालन गर्ने निर्णय गरेको छ। यसको लागि नेपाल सरकार माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेल, यसको लागि सुरुवात गराउने पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापा, पूर्व अर्थमन्त्री प्रकाश शरण महतलाई ज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।